हेलो नमस्ते। आज चाहिँ म हाम्रो भाइ भर्खरै हिजो मात्रै नेपालबाट आउनुभएको, आज भाइसँग घुम्नलाई म यता लोते वर्ल्डतिर आएको छु। आज भाइसँग मजाले हामीहरू घुमघाम हुनेछ। भाइ उच्च शिक्षा हासिल गर्नलाई चाहिँ साउथ कोरिया आउनुभएको छ अनि भाइ हिजो आउनुभयो। आज मेरो छुट्टी परेको थियो, भाइसँग आज रमाइलो तरिकाले हामी घुमघाम हुनेछ, होइन त भाइ? ल भाइ, हाम्रो भाइ चाहिँ भाइसँग हाम्रो आज घुमघाम हुनेछ है। ल विशाल टावरको फेदैमा छौँ हामीहरू। भाइ चाहिँ पहिलोचोटि कोरिया टेकेको हुनाले गर्दा अलिक भाइलाई धेरै गाह्रो भइरहेको छ। आज -1 मात्रै छ। यो सबै विशाल क्षेत्रफलमा फैलिएको अन्डरग्राउन्ड पसल है। हामी चाहिँ यो पसलतिर घुम्दैछौँ र के कस्तो चिजहरू देखिन्छ भेटिन्छ सबै भिडियोमा कैद गर्नेवाला छौँ। सुन्दर छ ठाउँ त, एकदम रमाइलो छ। हामी प्रवेश गऱ्यौँ। यहाँ चाहिँ के छ भने सबै ब्रान्डेड सामानहरू मात्रै हुन्छ।
ए यो भित्र
ब्रान्डेड हामीले किन्नै अलिकति आँट गर्न सक्दैनौँ कि, त्यस्तो महँगो हुन्छ। यो कम्पनी होइन,
हो, कम्पनी हो, फाउन्डेसन हो।
यति सफा छ के पुछेको। यो चाहिँ अन्डरग्राउन्डको पसलहरू हो। पर्फ्युमहरूको यहाँ चाहिँ थरी थरी ब्रान्डहरू छन्। यो चाहिँ 1,90,000 को रहेछ, 2 लाख। रमाइलो छ। Aqua garden cafe and aquarium. यहाँ चाहिँ भित्रपट्टि क्याफे पनि छ। यो रमाइलो ठाउँ छ। रमाइलो ठाउँमा चाहिँ सबैजना फोटो खिचिराखेका छन्, भिडियो बनाइराखेका छन्, टिकटक पनि बनाइराखेको जस्तो लाग्यो। कुन माछा हो यो? माछा त जुङ्गे माछा। माछा नै हो नि। यो माछालाई के भन्छ?
यो माछालाई खै
माछा नै हो नि माछा त।
माछा नै हो।
हामीहरू माछा अवलोकन गर्दैछौँ है। यहाँ के माछा हो नाम चाहिँ आउँदैन। यता जाउँ त, एकदम रमाइलो छ। पुरा झर्ना जस्तो झरिराखेको छ कि पानी पनि। यो फुलै हो कि के हो, कि रबरको हो? रबरको जस्तो छ है यो। हामी चाहिँ यतिखेर 123 तले टावरको अन्डरग्राउन्डमा छौँ। हामीभन्दा माथि चाहिँ 123 तले टावर छ। आज चाहिँ हामीहरू अलिकति समय अभावले गर्दा 123 तले टावर चढ्न पाएनौँ। अर्को दिन हामी टावरमा चाहिँ चढ्नेछौँ, अलिक समय छिटै आएर। रबरको पो रहेछ, घाँसै मात्रै होला भनेको रबर होइन र है, रबरै हो, रबर घाँस रहेछ। ठक्कै हामी चाहिँ यो एकदम कोरियाको सबैभन्दा महँगो ठाउँ है, महँगी। यो ठाउँ चाहिँ एकदम एक्सपेन्सिभ छ, सबै सरसामान किन्नदेखि लिएर खान। यहाँ शौखिन मान्छेहरू मात्रै आउने ठाउँ हो। हामी चाहिँ घुम्न आइराखेको छौँ। अब यहाँ चाहिँ धेरै महँगी महँगी सरसामानहरू मात्रै पाइन्छ। अन्डरग्राउन्डबाट एक स्टेप हामी माथि बढिराखेको छौँ। यो चस्माको मूल्य 4,80,000 छ। यो चस्माले के देखिन्छ? 4,80,000को चस्मा, यस्तो 4,80,000को चस्माले संसारै देखिन्छ त। ल हेर भाइ, भाइ यहाँ हेर्नु त, यसको चाहिँ 5,50,000। हो, यो चस्मा लगाएपछि त तरुनीहरू पछाडि लाग्ने जस्तो लाग्यो, यस्तो महँगो चस्मा। त्यो नर्मली प्राइस भनेको चाहिँ कति रहेछ भने 3,80,000 त्यस्तो। ओहो, माछा त खतरा छ त, के खान्छ त यसले? खानेकुरा त केही छैन, बालुवा मात्रै छ, ढुङ्गा छ, जीवित माछा हो। हामी चाहिँ यहाँ कफी खानु लागेको छौँ एकदम गार्डनमा बसेर। गार्डन पनि एकदम सुन्दर छ। हाम्रो भाइले कफी बोकेर आउँदैछ है आज। ओहो, कुद्यो त, उफ्रेर भाग्यो, तर्स्यो त, भाइ तर्स्यो। स्वादिलो रहेछ। ल क्यापुचिनो कफी हामी खाँदैछौँ। ल खाउँ भाइ। टक्क चेस त गर्नु पर्दैन नि, कफीलाई पनि चेस गर्दैन। कफी हाम्रो छेउमै माछाहरू खेलिराखेछन्। हामीले खाएको कफीलाई चाहिँ एकदम हेरिराखेछ। माछाको आनन्द लिँदै हामी। क्यापुचिनो कस्तो छ भाइ? एकदम ठिक छ। अलिक महँगी चाहिँ महँगी नै है भनेपछि अरू ठाउँभन्दा अलिक महँगो लाग्यो। 18,000 भन्यो, 18,000 भने 900, 900 एक कपलाई चाहिँ 9,000। रङ्गी बिरङ्गी छ यहाँ वरिपरि, एकदम बस्नलाई खानलाई एकदम आनन्द, हेर्दै मनै लोभ्याउने ठाउँ छ कि। हामी यही ठाउँमा बसेर चाहिँ एकदम तातो तातो कफी खाइयो, रमाइलो लाग्यो। उतामा तास पनि जमिरहेको रहेछ त। फोटोहरू खिचौँ है भाइ, फोटोहरू घरिघरि आउनु पाइँदैन फेरि यहाँ त, घरिघरि यस्तो टाइम मिलाउने। यस्तो ठाउँ हो, माछाहरूको बिचैमा बसेर चाहिँ मिठो मिठो खानेकुरा परिकार कफीको स्वादहरू लिन सकिन्छ। हामी पनि यहाँ माछासँगै बसेर कफीको स्वाद लिइराखेको छौँ है। ल यो फुल आफै फक्रिने आफै सुक्ने गर्दो रहेछ है। यो हेर्नु है, सुक्दैछ, अब एकछिनमा फक्रिन्छ, तर नेचुरल चाहिँ होइन है। यता झन् फुलै फुलको बगैँचा रहेछ, बगैँचै बगैँचा, एकदम रमाइलो छ बगैँचा, फुलै फुलको बगैँचा। घाँसको बिचमा मसिनो मसिनो माछाहरू, आँखाले नभ्याउने माछाहरू छन्। कछुवा पनि रहेछ है, कछुवा कछुवा। ओहो, माछाहरू यहाँ झगडा गर्दैछ, ठुलो माछा सानो माछा।
यस लु हेर्नु, माछा हेर्नु है।
अब हामी चाहिँ कफी सफी खाएर अब निस्किसक्यौँ। हाम्रो भतिज चाहिँ घरमा फोन गर्दैछन्। अब हामी बाहिर निस्केर अब फेरि खाजा खान्छौँ। कफी खाइसक्यौँ, अब खाजा खाने हो। खाजा खाएर चाहिँ आज लाग्ने हो रुमतिर। रुम धेरै टाढो छैन, 10 मिनटको बाटो हो। अब हामी चाहिँ खाजा खानतिर लाग्दैछौँ, लोटेरियातिर छिर्दैछौँ, खाजा खानलाई प्रवेश गर्दैछौँ। कोरियाको फेमस सस्तो। अब हामी चाहिँ यतिखेर लोटेरियामा आइपुगेको छौँ। अब बर्गर खान लाग्दैछौँ, भोक लागिसक्यो, कफी खायौँ, अब कफीले पनि पेट भरिएन। भाइ र म चाहिँ बर्गर खानलाई अब यहाँ वेटिङमा छु। अब यहाँ कोरियाको चाहिँ सबैभन्दा सस्तो खानामै गनिन्छ यो लोटेरियाको चाहिँ बर्गरहरू। अब बर्गर खाने हो। हाम्रो चाहिँ 207 नम्बर रहेको छ। 207 नम्बर चाहिँ हाम्रो टिभीको स्क्रिनमा आएपछि हामी खाना लिन जान्छौँ। आज खाना हाम्रो यही हुनेछ, लाइट खाना। कफी खायौँ, घुम्यौँ, रमाइलो गऱ्यौँ। फाइनली हाम्रो आजको खाना चाहिँ आइपुगिसक्यो। भतिस पनि रेडी छन्। अब हामी चाहिँ टक्क खाने खाइदिउँ भाइ, भतिस टङ टङ खोलिहालौँ न। सुरु गरौँ है भाइले। आज लोटेरियाको बर्गर चिसो टक्क पारेर, चिप्स आयो, बर्गर आयो, चिसो आयो। बर्गर खोल्नु भाइ, खोल्नु त, डङ्ग पारेर क्वाप्पै पारिहाल्नु त। चपाउँ चपाउँ, ठिक छ। कोरियाको सबैभन्दा सस्तो खाना, मलाई चाहिँ सस्तो लाग्छ यो। हो, अरू महँगै छ त। अब चाहिँ हामीले खाइसक्यौँ, अब हामी चाहिँ जानलाई तयारी भइसकेको छौँ। पेट टन्न भयो, कोक चाहिँ खाइ नसक्ने अवस्था हो। भाइ खानु कोक पुग्यो, यसलाई त हामीले आफै फाल्नुपर्छ, यिनीहरूले उठाउँदैन है। ल आज हामीले खानेकुरा खाएर चाहिँ अब हामी बाहिर निस्किँदैछौँ। बाटो कता पो पऱ्यो फेरि हेर्नु, ठाउँ ठुलो ठाउँ छ। अब आजको घुमघाम हाम्रो खत्तम भयो।